राधे राधे। हजुरहरू हेर्दै हुनुहुन्छ श्री राधा अनलाइन टिभी र श्री राधा अनलाइन टिभी शुभारम्भ भइसकेको छ। र आज चाहिँ म तपाईहरूलाई चाहिँ जीवनमा हामीले केही सोचेका हुन्छौँ, सम्झेका हुन्छौँ, त्यो कुराहरू पुरा भइरहेको हुँदैन। जस्तै हामीले कसैलाई मन पराइरहेका हुन्छौँ तर उसको अगाडि गएर भन्न सकिरहेका हुँदैनौँ, अथवा तपाईँले कोहीसँग रिलेसनमा बस्नुभयो, केही समय पछाडि उसले तपाईँलाई छोडेर गयो, उसलाई कसरी तपाईँको बसमा ल्याउने, कसरी उसलाई फेरि तपाईँको पहिलेकै अवस्थामा ल्याउने, अथवा तपाईँले कसैलाई मन पराउनु भएको छ, उहाँलाई गएर भन्न सक्नु भएको छैन, तर भन्ने वातावरण चाहिँ कसरी मिल्छ त भनेर यो कुरामा आज छलफल गर्दैछु। पुरा भिडियो हेर्नुहोला अनि कस्तो लाग्छ लाइक, सेयर अनि कमेन्ट अनि च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आज मैले सुरु गर्दैछु वशीकरण। हामीले धेरै युट्युबहरूमा, च्यानलहरूमा अथवा धेरै विज्ञापनहरू देखिरहेका हुन्छौँ, मोहिनी, वशीकरण, तन्त्र मन्त्र भनेर। तर यो तन्त्र मन्त्र अनि वशीकरण चाहिँ कसरी गर्न सकिन्छ त? हामी गुरु अनि मातापिताको आसनमा नगइकन आफ्नै घरमै बसेर पनि कसैलाई हाम्रो वशमा ल्याउन सक्छौँ। त्यसको लागि म तपाईँहरूलाई आज मन्त्र छोड्दैछु, जुन मन्त्र तपाईँहरूले विधिगत तरिकाले मैले भने बमोजिमले गर्नुभयो भने अवश्य पनि यहाँको जीवनबाट कोही टाढा भएको छ भने पनि उसलाई तपाईँले आफ्नो वशमा ल्याउन सक्नुहुन्छ। जस्तै कसैको श्रीमान श्रीमती बिच चाहिँ झैझगडा छ, तनाव छ, टेन्सन छ, श्रीमानले छोडेर जानु भएको छ, अर्कै श्रीमतीसँग लाग्नु भएको छ, अथवा श्रीमतीले छोडेर जानु भएको छ, तर तपाईँ तडपेर बसिरहनु भएको छ, उहाँसँग बाहेक अरूसँग तपाईँले जीवन बिताउनै सक्दिनँ, उहाँ नै चाहिन्छ मलाई भन्ने सोच्नु भएको छ भने उहाँलाई तपाईँले आफ्नो वशमा ल्याउन सक्नुहुनेछ। त्यसको लागि आज मैले तपाईँहरूलाई एउटा अमुक मन्त्र दिँदैछु, जुन मन्त्रले आफूले मन पराएको मान्छे है तपाईँले आफ्नो वशमा ल्याउन सक्नुहुन्छ। यहाँहरूलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भने तन्त्र मन्त्र मोहिनी विद्याहरू, वशीकरण विद्याहरू भनेको चाहिँ आफ्नो स्वार्थको लागि प्रयोग गर्न पाइने छैन है। तपाईँलाई कसैले तपाईँसँग रिलेसनसिपमा बसेको छ लामो समयसम्म, तपाईँसँग फिजिकली भएको छ अथवा बिहे भएर पनि छोराछोरी भएको छ, छोराछोरीको जिन्दगी बर्बाद हुँदैछ, उसले तपाईँको कुरा मानेन अथवा उसले तपाईँको कुरा मानिनन् भने पनि तपाईँले यो मन्त्र चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तर तपाईँले यदि कसैलाई मन पराउनु भएको छ, माया गर्नुहुन्छ, तर उसले चाहिँ तपाईँलाई माया गर्दैन भने चाहिँ यो मन्त्र प्रयोग गर्न पाइँदैन है। यसको सही सदुपयोग गर्नुपर्ने हुन्छ। यहाँहरूले टिप्न सक्नुहुन्छ। मैले यहाँहरूलाई मन्त्र भनिँदैछु। यो मोहिनी मन्त्र हो जो रहेको छ ओम क्लीम मोहिनी अमुक मोयम मोयम हुँ। अब हामीले यो मोहिनी मन्त्र कसरी प्रयोग गर्ने, यसको अवधि के हो भन्ने कुरा चाहिँ हामी नेक्स्ट भिडियोमा भन्नेछौँ। तपाईँले यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र यो प्रयोग गर्नको लागि चाहिँ शुक्रबार राति 10 बजे पछि प्रयोग गर्नुपर्ने हुन्छ। र यो कसरी प्रयोग गर्ने, यसको विधिहरू के छन् भनेर बुझ्न चाहनुहुन्छ भने चाहिँ 9817041655मा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। राधे राधे।